तुलसीपुर उपमहानगरपालिका 6 गलौरीकी 41 वर्षीय बकी डाँगी व्यावसायिक रूपमा भैँसी पालन गरेर छोटो समयमा एक सफल उद्यमीका रूपमा आफूलाई चिनाउन सफल हुनुभएको छ। विगत 5 वर्षदेखि सो पेसा अँगालेकी डाँगी अहिले घर परिवारका दुई सदस्यसहित भैँसी पालनमा संलग्न हुनुहुन्छ। साथै उनले स्थानीय अन्य दुईजनालाई आंशिक रूपमा रोजगारी पनि दिनुभएको छ। डाँगी आफ्नो यो पशुपालन पेसाबाट सन्तुष्ट हुनुहुन्छ। वार्षिक करिब 7 लाख बचत गर्न सफल भएको छु, यसलाई सन्तोष नै मान्नुपर्छ, उनले भनिन्। उनको दिनचर्या बिहानको मेरमेरे उज्यालोदेखि सुरु हुन्छ। प्राय भैँसीका पाडापाडीको स्याहार सुसारमा उनी धेरै व्यस्त देखिनुहुन्छ। परम्परागत रूपमा खेतीपाती गर्दै आएकी डाँगीले विक्रम सम्वत 2070मा शुभ भैँसी फार्म दर्ता गरी व्यावसायिक रूपमा भैँसी पालनको सुरुवात गरेको बताए। सुरुमा रु 1 लाखमा एक उन्नत जातको भैँसी खरिद गरी भैँसी पालन गरेको उनले बताइन्। अहिले फार्ममा साना ठुला गरी 14वटा भैँसी रहेका छन्। अहिले उनका फार्ममा 7वटा दुहुना भैँसी छन्। ती भैँसीले दैनिक रूपमा दिने 60देखि 70 लिटर दुध स्थानीय तुलसीपुरका डेरी उद्योगमा बिक्री गर्नुहुन्छ। केही दुध आफ्नै फार्मबाट स्थानीयवासीले खरिद गरी लिने गरेको उनले बताइन्। डाँगीको भैँसी फार्ममा दुध खरिद गर्न आएकी तुलसीपुर उपमहानगरपालिका 6 रजौरा निवासी 43 वर्षीय राधा पाण्डेले आफ्नै घर आँगनमा शुद्ध दुध खान पाइने भएकोले किन्न आएको बताए। यसअघि 1 लिटर दुध किन्न पनि तुलसीपुर बजार जानुपर्ने बाध्यता थियो, तर अहिले घर छेउमा ताजा दुध पाउँदा खुसी लागेको उनको भनाइ छ। डाँगीको फार्ममा अहिलेसम्म रु 25 लाखसम्म लगानी भइसकेको छ भने दुग्धजन्य पदार्थ र मल बिक्रीबाट वार्षिक रु 20देखि 25 लाखसम्म आम्दानी हुने गरेको छ। आन्तरिक व्यवस्थापकीय सबैजसो खर्च कटाएर वर्षमा कम्तीमा रु 7 लाख बचत गर्न सफल भएकी डाँगीले बताइन्। घाँसको पर्याप्त उत्पादन नहुँदा दाना तथा पराल चरण लगायत अन्य सामग्री खरिद गर्दा लागत खर्च बढेको डाँगीले बताइन्। अहिलेसम्म सरकारी निकायबाट केही प्राविधिक सहयोग त पाएको छु, तर अन्य आर्थिक सहयोग कुनै निकायबाट नपाएको उनको भनाइ छ। कम लगानीमा छोटो समयमा मनग्गै आम्दानी गर्न सकिने भएकाले अहिले उनको भैँसी फार्ममा विभिन्न ठाउँमा भैँसी हेर्न, जानकारी लिन तथा भैँसी खरिदका लागि समेत मानिस आउने गरेका छन्। लेखे पढेका सबैले पैसा कमाउनका लागि जागिर खानै पर्छ, विदेश जानै पर्छ भन्ने केही छैन। पढेको कुरा व्यवहारमा लागू गर्ने हो भने कृषि व्यवसाय गर्नुपर्ने उनको जोड छ। तर त्यसका लागि राज्यले नारामा मात्र सीमित नभई व्यवहारिक रूपमै कृषि क्षेत्रलाई प्रोत्साहन गर्ने कार्यक्रम ल्याउनु पर्ने उनको धारणा छ। त्यस्तै उत्पादित सामग्रीलाई बजारको प्रबन्ध गर्न सकेमा किसानमा अझै ठूलो हौसला मिल्ने उनको अनुभव छ।